कार्यक्रम धमाधम साथीहरू, पुलाउ पकाउने कार्यक्रम भइरहेको पुलाउ। म चाहिँ अगाइसकेँ है साथीहरू, कस्तो ढोका नै हुँदैन। Welcome back to my new video साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो आजको नयाँ दिनको नयाँ भिडियोमा। अनि साथीहरू, हजुरहरूले मलाई चाहिँ चिनिसक्नुभयो होला, म चाहिँ समीक्षा नेम्बाङ राई। अनि म चाहिँ एकदम सन्चै छु, आए हजुरहरू पनि सन्चै हुनुहुन्छ भने आशाको साथमा साथीहरू आजको दिनको भ्लग सुरु गरिरहेको छु। अनि साथीहरू, म चाहिँ ऊ माथिको घरमा जाँदैछु। अनि आज चाहिँ स्पेसल स्पेसल के छ भने नि होइन साथीहरू, आज त्यहाँ बर्थडे छ हाम्रो माइली दिदीको। अनि त्यही भएर साथीहरू म चाहिँ यहाँ माथि जाँदैछु। अनि साथीहरू, उहाँ चाहिँ मेरो तुम्बा हो, हिजो आउनुभएको। हाई गर्नु न। यो भान्जा चाहिँ डान्स गर्नेवाला हो। अनि साथीहरू देख्न सक्नुहुनेछ, यता पुलाउ पकाउने कार्यक्रम भइरहेछ, देख्न सक्नुहुनेछ पुलाउ। यहाँ चाहिँ कार्यक्रम धमाधम साथीहरू, पुलाउ पकाउने कार्यक्रम भइरहेछ। बाबा छोरा दुईजना मिलेर। अनि त्यसपछि साथीहरू, यहाँ पनि टक्कसँगले देख्न सक्नुहुनेछ। हेलो, के गर्नुहुँदैछ तपाईँ?
हाई। म अचारको लागि मुला र
मिठो अचार बनाउनु है, मिठो अचार। ल तुम्बा हाई।
हाई।
तुम्बा चाहिँ फेसबुक हेर्नु हुँदो रहेछ अर्को सम्पूर्ण।
हेरेको हो यहाँ।
अचार चाहिँ नाना जस्तै मिठो हुनु पर्यो है। अनि साथीहरू हामी चाहिँ आमा छोरी, अनि साथीहरू हामी चाहिँ अहिले भर्खर हेर्नु साथीहरू, यो खोर्सानीहरू काटेर नाना र मैले अनि हात धोएर छोरी बोकिरहेको छु म चाहिँ। अनि यतापट्टि चाहिँ पुलाउ पकाउने कार्यक्रम धमाधम सुरु भइरहेछ साथीहरू। अनि आज चाहिँ हाम्रो दिदीको, मेरो माइली जेठानी दिदीको बर्थडे छ। अनि उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जन्मदिनको धेरै धेरै शुभकामना दिदी, तपाईँलाई कुनै पनि रोग व्याधहरूले कहिले पनि नछुहोस्। अनि त्यसपछि त्यही हो, सुख दुःख भन्ने कुरा त त्यो आफ्नो ठाउँमा छ है साथीहरू। अनि त्यसपछि हजुरलाई कहिले पनि दुःखहरूले नछुयोस्, कष्टहरूले नछुयोस् दिदी। अनि त्यही हो, मलाई अब खासै दीर्घ आयु लामो होस् दिदी, हजुरको दीर्घायु आयु राम्रो होस् दिदी। म त खासै आशीर्वाद त दिन जान्दिनँ, र पनि मैले भने जानेको जति चाहिँ दिएँ दिदी भिडियो मार्फतै। अब भरे उहाँको केक काट्छ नि भरे पनि दिन्छु। अनि होइन साथीहरू, अनि आज चाहिँ खासमा चाहिँ हजुरहरूले देखि नै हाल्नुभयो होला, आज चाहिँ खासै धेरै मान्छे पनि छैन। अनि साथीहरू आज चाहिँ सानो बर्थडे गर्नु लागेको क्या दिदीको, सानो हाम्रो फ्यामिली अनि दिदीको उता माइतीपट्टिको फ्यामिलीहरू आउनुहुँदैछ, त्यही भएर सानो बर्थडे गर्नु लागेको साथीहरू। खासै गाउँको कसैलाई पनि नबोलाएको क्या, अनि त्यही भएर सानो गर्नु लागेको साथीहरू। अनि त्यही हो। अनि त्यसपछि अब दिदीको बर्थडे आज हो। अनि त्यसपछि साथीहरू भोलि चाहिँ मेरो हो, तर मेरो चाहिँ बारै मिलेको छैन, सोमबार भएको भए चाहिँ हुन्थ्यो, र पनि केही छैन, भोलि चाहिँ मेरो बर्थडे हो। यसचोटि मेरो बारै मिलेन क्या साथीहरू, पोहोरको साल चाहिँ मिलेको थियो, यसपालि मिलेन। अनि त्यही भएर हो साथीहरू, मेरो पनि बर्थडे भोलि हो। अनि साथीहरू त्यही हो, हामी चाहिँ अब आजको दिन चाहिँ जस बर्थडेमै बित्छ होला। अनि होइन साथीहरू, आजको दिनभरिको भ्लग चाहिँ म हजुरहरू माझ ल्याउने नै छु साथीहरू। है साथीहरू, त्यही हो। अनि त्यसपछि चाहिँ नि होइन साथीहरू, अनि चाहिँ आज चाहिँ खत्रै रमाइलो हुनु लागेको छ साथीहरू। अनि बर्थडे गर्ल चाहिँ उता तल जानुभएको छ मङ्गलसिद्धि, अनि दाजु पनि जानुभएको छ। बर्थडे गर्ल र दाजु उता मङ्गलसिद्धि जानुभएको छ। अनि उहाँको चाहिँ बाबा मम्मीहरू आउनुहुँदैछ अरे कि साथीहरू। अनि घरमा चाहिँ हामी नाना दाजु, नानाको बुढा दाजु, अनि हाम्रो कान्छा अनि तुम्माहरू हुनुहुन्छ, त्यति नै छौँ साथीहरू। एकछिनमा हजुरहरूलाई म देखाउने नै छु नानाको फ्यामिलीहरू आउनु भएपछि अनि हाम्रो फ्यामिलीहरू नि हुन्छ। ल साथीहरू, भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला। अनि फेरि पनि म बर्थडे गर्ललाई जन्मदिनको धेरै धेरै शुभकामना। दाजु यता हेरिदिनुहोस्, तपाईँलाई कस्तो लागिरहेछ मेरो भ्लगमा आएर?
आज? हजुर। मलाई ठिक लागिरहेछ हौ, बहिनीको एकदम राम्रो लागिरहेछ मलाई।
अनि के भन्नुहुन्छ मेरो भ्युवर्सहरूलाई?
म के भन्नु?
के नभनौँ होला म,
हेरेर साथ दिनु होला भन्नु।
हेरेर साथ दिनु होला बहिनीको मिनी भ्लगमा, त्यति नै भन्न चाहन्छु।
अनि साथीहरू, भान्जाको बाबा है उहाँ चाहिँ दाजु। अनि साथीहरू, अब यस्तै छ है। अनि टक्कसँगले अब हामीहरू चाहिँ उतापट्टि जाँदैछु, देख्न सक्नुहुनेछ घरमा हामी जाँदैछ। आजको हाम्रो चाहिँ कति कुकमेनहरू चाहिँ तिनजना मात्र हुनुहुन्छ साथीहरू। अनि उता चाहिँ अचार बनाउनु हुने मान्छे होइन तपाईँ, होइन? अनि साथीहरू, अचार बनाउनुको लागि रेडी सामानहरू यहाँ भइसकेको छ टक्कसँगले। मुला, काँक्रा, खोर्सानी, प्याज, मटर, अनि यहाँ त सब्जीको लागि छ साथीहरू। तपाईँलाई कस्तो लागिरहेको छ त भनिदिनुहोस् न त।
राम्रो लागिरहेछ।
हो र? पुलाउ खानु पाएर
यहाँ बनाउनु लाएर चाहिँ गाह्रो भयो।
हो। एकचोटि तपाईँको छेपारी फुलाइदिनु न त। सो साथीहरू, नि देख्न सक्नुहुनेछ।
मेरो जस्तो छेपारी कसको छ?
कसैको पनि हुँदैन नि त फेरि होइन छोरी? बुढा भन त, बुढा भन न। आएको न। यहाँनिर चाहिँ अब यो पुलाउलाई चाहिँ बोरामा लाउने कार्यक्रम भइरहेछ।
छोडिदिउँ त
होइन नि, एकछिन लगाउँ न।
लाको लागि गरौँ,
तेलहरू लाउँदैछु क्या यहाँ।
भएको जति जम्मै लाउँ।
छेरपाटी पो चल्छ है त्यो पुलाउ खाँदा त, त्यो पुलाउले त।
त्यस्तो शब्दहरू युज गर्नु हुँदैन है।
के हुन्छ? अनि मान्छेले छेर्दैन त होइन साथीहरू। हडङ कडङ गडङ खै यो पुलाउले चाहिँ
ल भयो, ल
म चाहिँ आँखा लागेन भान्जा। आमी आमी
त्यसरी बेना, त्यसरी बटारेर गुम्साउनु।
ल तिमीलाई पनि फोन गर्नु है।
बनाउँदैछ नि अब।
अनि साथीहरू, बर्थडे गर्ल
बर्थडे गरेको यहाँ खुट्टा दुखेर
अनि तपाईँलाई आज कस्तो लागिरहेछ भन्नुहोस् मेरो भिडियोमा।
हिँडेर हिँडेर खुट्टा दुखिरहेछ।
आज बर्थडे मनाउनु पर्ने कस्तो लागिरहेछ
कस्तो पनि लागेको छैन मलाई। दर्शक पनि यहाँ पत्रकार सोध्नु आइसकेको छ।
हो र? अनि साथीहरू, हामीले चाहिँ दिदीसँग मुकबाङ भिडियो पनि गरेको थियौँ।
नानी।
हजुर भन्नु।
Hi
hello.
Hello. अनि साथीहरू, अर्ग्यानिक मौरीको मह काट्दाखेरि दाजुको रिजल्ट चाहिँ यस्तो छ है साथीहरू।
कोसँग बोल्नु?
बर्थडेको
बर्थडे गर्लको हस्बेन्ड चाहिँ।
माउन्टेन खोइ।
अब म चाहिँ के गर्नु गइरहेको छु भने होइन साथीहरू, टक्कसँगले देख्न सक्नुहुनेछ लसुन।
मिक्सचर छैन अब।
अब मिक्सचर छैन साथीहरू। सो साथीहरू, यहाँनिर चाहिँ होइन, यहाँ देख्न सक्नुहुनेछ अचारको लागि रेडी हुँदैछ, नानाले गर्नुहुँदैछ अचार बनाउनु हुँदैछ। अनि अदुवा लसुन ट्याक्कसँगले। अनि उहाँहरू चाहिँ मेरो भ्लग हेर्नु हुँदैछ साथीहरू। छोरी माया गर्नु मेरो।
आमामामा।
सो साथीहरू, अनि हामीहरू चाहिँ हतार हतारमा अब फेरि कहाँ जाँदैछौँ भने हामी चाहिँ मङ्गल सिटी जाँदैछौँ साथीहरू, बुढा र म। अनि देख्न सक्नुहुनेछ साथीहरू, हामीहरू चाहिँ टक्कसँगले मङ्गल सिटी जाँदैछौँ साथीहरू
साइकलमा।
साइकलमा। हाम्रो नि यो चाहिँ हाम्रो चाहिँ साथीहरू बुलेट है, बुलेट बाइक। ए बुलेट बाइक मलाई मन पर्दैन नि त, क्रस फायर है साथीहरू। यो अनि अरू चाहिँ हामीहरू चाहिँ होइन साथीहरू, किन हतार हतारमा मङ्गल सिटी गएको भने नि बर्थडे गर्ललाई गिफ्ट दिनु पऱ्यो साथीहरू।
हतार हतारमा के गर्नु गएको अनि भन्नु पनि
यसो सानो, अब ठुलो ठुलो महँगो महँगो चिज त दिनु सकिँदैन कि साथीहरू, अब सानो सानो गिफ्ट दिने हो साथीहरू।
के अब तल पुगेर थाहा हुन्छ के किनिन्छ
अब तल मङ्गल सिटी बजारमा पुगेपछि र थाहा हुन्छ के दिनुपर्ने हो भनेर। ल त साथीहरू, के के पाइन्छ ल त साथीहरू, भिडियो हेर्दै गर्नु होला।
के पाइन्छ।
अनि बुढाले चाहिँ मलाई धेरै हेल्प गर्नु भइरहेछ है साथीहरू। म खासै बोल्नु अलिक ढङ्ग ल्याउँदिनँ कि, त्यही भएर बुढाले सिकाउनु हुँदैछ र पनि केही छैन, यत्तिको सपोर्टर बुढा चाहिँ हुनुपर्छ है साथीहरू। अब हामीहरू चाहिँ सरासरी जान्छौँ मङ्गल सिटीतिरै गएर भेटिन्छ होला साथीहरू। सो साथीहरू, अब हामीहरू चाहिँ मङ्गल सिटीतिर लाग्यो है।
अनि हेर्नु साथीहरू, आज तपाईँहरूलाई मैले एउटा कुरा भन्नै बिर्सिगएछु। हतार हतारमा क्या बर्थडे पनि मनाउनु भन्नुभयो, मनाउने भयो। अनि त्यसपछि अब नभए त गिफ्ट किन्नु दमक गइन्थ्यो नि साथीहरू, के गर्नु हतार हतारमा अब मङ्गलसिद्धि बजारतिर लाग्यो। अनि त्यही हो साथीहरू, अघि नै जानुपर्ने कि, अनि माथि पनि कामहरू सघायौँ त, अनि बुढा मैले अनि बाबाहरूले सबैले मिलेर कामहरू सघायौँ, त्यही भएर ढिलो भयो साथीहरू। अनि हामी चाहिँ अहिले जाँदैछौँ बुढाबुढी मिलेर। अब गिफ्ट त त्यति ठुलो नै दिनु सकिँदैन कि साथीहरू, अब सानो सानै तल अब बजारमा गएर के के हुन्छ हेरेर किन्नुपर्ने हुन्छ साथीहरू। त्यही हो, अगाडि नै भन्नुभएको भए त यसो दमकमा गएर अलिक केही आफूले भ्याउने चाहिँ, आफूले दिनु सक्ने भ्याउने चाहिँ दिन्थ्यो होला साथीहरू। अब हतार हतारमा भयो, त्यही भएर हो। अबे ए ए ए बुढी चढिदिनु होस्, त्यही भएर साथीहरू हामीहरू चाहिँ जाँदैछौँ। मलाई चाहिँ कस्तो साथीहरू बोल्नै मजा आउँदैन। अनि साथीहरू ठिकसँगले देख्छु मैले। सुनिल दाजु पनि मेरो भ्लगमा आइसक्नुभयो।
यहाँ छ गिफ्ट।
यहाँ चाहिँ छ है साथीहरू गिफ्ट हामीले किनेको।
जाउँ जाउँ जाउँ।
लु जाउँ, हिँड्नु।
के हो दाइ, दुबीले गइसक्नु भयो कि हो? त्यस्तै देखि त के।
ल बस्नु है दाजु। कति राम्रो कुकुर हौ। साथीहरू हामीहरू चाहिँ फर्क्यौँ है। गिफ्ट अझ जा गिफ्ट सिफ्ट किनेर हामी साथीहरू तल मङ्गल सिद्धीमा चाहिँ भिडियो बनाउनु पाइनँ, त्यही भएर किन मैले भिडियो बनाइनँ भने नि होइन साथीहरू, भिडियो चाहिँ अलिक लामो हुन्छ भनेर।
गिफ्ट चाहिँ यस्तो
अनि गिफ्ट चाहिँ हेर्नु न साथीहरू, यस्तो छ।
पुचुकले यहाँभित्र के छ गेस्ट गर्नु।
के छ यहाँ गेस गरेर भन्नु होला साथीहरू।
ल ठिक छ, अब जाउँ, अब उतैतिर गएर।
साथीहरू अब हामीहरू चाहिँ यो लगेर सरसर घरमा गएर है अब माथि दिदीहरूको घर जान्छौँ। अनि केक सेक काटेको भिडियो पनि देखाउँछु साथीहरूलाई। अब साथीहरू ल त एकछिनमा भेटौँ ल। अब हामी चाहिँ सरसर घर जानुपर्ने हुन्छ। साथीहरू यहाँ चाहिँ अब केक काट्नुको लागि सुरुवात भइरहेको छ।
अन्त
जोही पनि बस्नु, त्यहीँ बस्नु, त्यतै बस्नु।
केक देख्न सक्नुहुनेछ।
यो फेरि अन्ध कुरामा झन्
थेत, मेरो कोठा आज यिनीहरूले
मोबाइल किन चाहियो?
भरे
यो खोलेर पहिला यतिकै त हुँदैन।
ल ड्याम्मेसँगले म अङ्कल यता आउनु।
पड्किन्छ होला। बालिदिनु। अहिले पड्किजान्छ।
उहाँ चाहिँ बर्थडे गर्लको मम्मी हो साथीहरू, देख्न सक्नुहुनेछ। खोइ बर्थडे गर्लको बाबा, ए बाबा, उहाँ चाहिँ बाबा हो।
खोइ मम्मी
अनि उहाँ चाहिँ काका, उहाँ चाहिँ काकी, उहाँ चाहिँ देवा, अनि उहाँ चाहिँ बहिनी कान्छी, ए माइली बहिनी, ए अँ कान्छी
यता पनि देवा हो। देवा हबिटिए
उता सासु मम्मी, सासु मम्मी
बहिनी हो। सासु मम्मी कता जानुभयो?
उता आन्टी।
ल भयो भयो ल यो हो।
नाम गइ न मैले।
लिसा ल
खोइ अर्को जल्ने
गाना अर्कै बजाउनु न।
मम्मी बाबाहरूलाई बोलाउँ त कोही।
खोइ अर्को मम्मीहरू।
सो साथीहरू अनि अहिले हामीहरू चाहिँ खानासाना खाइसक्यौँ होइन। अनि त्यसपछि खानासाना खाएर पनि पाहुनाहरू चाहिँ घर जानुभयो, उहाँहरूलाई चाहिँ बिदाई पनि गरिसक्यो। अनि त्यसपछि चाहिँ साथीहरू अहिले चाहिँ के हुनु लागेको छ भने ढ्यान्ड्याङ गिफ्ट अनबक्सिङ हुनु लागेको छ बर्थडे गर्लको।
यो चाहिँ कान्छी बहिनीले दिएकै मेरो कान्छी।
यो चाहिँ मेरो गिफ्ट सानो छ है साथीहरू, त्यस्तो राम्रो केही छैन।
होला हौ नानीले चार्जर।
यो हो
त्यहाँ
भयो।
ए ल।
मेरो गिफ्ट।
गीत बजा।
यहाँ आन्टीको गिफ्ट अनबक्सिङ
साथीहरू चाहिँ होइन, स्वास्थ्यको लागि
भन्नु नि आउँदैन हौ म
लो
कति मजाले रहेछ।
होइन, यहाँ चाहिँ के छ कि?
यहाँनिर चाहिँ के छ भने
उयो तल होमेकोमा प्याक गरिदिन्छ यो।
ए गिलास, एउटा गिलास।
उ त्योकोमा राम्रै छैन हो।
बाक्लो गिलास रहेछ है,
स्माइल।
स्माइल चिया खानुको लागि हुन्छ।
चिया खानुपर्छ
जसले देखाइ देखाइ।
यो बहिनीले दिएको भयो।
इस्मीको इस्मीको इस्मीको
यो कान्छी,
अब
यसरी यसरी
यो चाहिँ मेरो माथि माइत गाउँको कान्छी बहिनीले दिएको,
माइती माइत, मेरो माइतीले भन न, मेरो माइती।
मेरो माइतीबाट आएको तर बहिनीले दिएको है।
ऊ के रहेछ त्यो टोकामा?
साथीहरू
अघि त्यसले के हो, यहाँ पनि यस्तै रहेछ ल,
यहाँ पनि उस्तै रहेछ। अँ उस्तै रहेछ।
यहाँ पनि उस्तै रहेछ। होइन, यहाँ छैन, के छ यहाँ?
लु गिलास छैन कि खोलमा त्यो हो, हो त्यो हो, हो त्यो गिलास।
यताबाट खोल्नु न।
इस्मीको गिफ्ट।
कान्छीले चाहिँ के ल्याइदिएछ हौ?
यहाँ ब्याग झोला पनि ल्याइदिएछ दिदीलाई। ल लु त्यहाँ के छ? लु यो त
यहाँ त झोला छ, यहाँ झोला छ।
ओए यो त अनि
यो चाहिँ नानीको लागि, छोरीको लागि होला कि यहाँभित्र केही छ होला।
लु
ल यहाँ चाहिँ चिम्टीहरू रहेछ,
यो
लु
सबै चिम्टी
चिम्टी नै चिम्टी ल्याइदिएछ।
चिम्टी नै चिम्टी छ यहाँ।
साथीहरू चिम्टीहरू रहेछ
ल हौ, ऐनाको टुक्राहरू,
आयो लु
ऐना पनि ल्याइदिएको रहेछ। यो दुइटा भयो है।
ल दुईटा भयो।
दुईजनाको।
अनि यो चाहिँ फुल
यो चाहिँ
अब
होला।
अस्मिता नानाले ल्याइदिएको है।
उहाँहरूले दिनुभएको।
हेरिहालौँ न हौ फुल।
ए यो पनि ल्याइदिएको अस्मिता नानाले।
ए यो पनि साथीहरू फुल।
ए अँ
यो नानीले
तर त मैले झार पो ल्याइदिएको त।
हेर्नु
खोइ हेरौँ न भन्दैछ ऊ पनि।
मम्मीले ल्याइदिएको गिफ्ट हेरे नानी, त्यो त हो त होला
ल ल
ए माथि नै चलेलो हेर्ने
नि। ऐ
हो
थर्मस ल्याइदिएको।
थर्मस पो रहेछ त नि,
थर्मस पो रहेछ होइन?
के थर्मस?
अह यहाँनिर फ्लावर छ क्या, फ्लावर
फुल छ, फुल हो
हो।
फुल
थाकल
थाकलको हो। अब चेताइदिएको नि
त्यो चेताउँदा मिल्छ हौ, त्यो थर्मस रहेछ नि त्यस्तो
हुन्छ अब त।
आमामा, थाकलको पो ल्याइदिएर आएछ नानाले त।
कति
आहा
ऊ त्यो हो नि ल उसको ऊ हो।
ए
लु
यो चाहिँ सजाउनुको लागि
गमलामा सजाउनको लागि साथीहरू।
सजाउनुको लागि
रहेछ।
उतापट्टि राख्नु न, मम्मीले नि हेर्छ होला नि।
ल हौ, यहाँ सबै हेरेको जति
लु
नानाको
यहाँनिर है।
भनिदेऊ न। Happy birthday aunty.
ल यो त कसले पो दिँदै थियो? ए यो भनेको
यो निशा,
देमाको हो त्यो, देमाको,
देमाले।
दिपकको आमा
ए अँ नाम देखिरहेछ मनरानी र यो चाहिँ देमाले ल्याइदिनु
माइली देमाको। मैले त नाम लेखेँ नि।
यो चाहिँ उहाँको फुपूले, ए फुपू होइन त,
भएको रहेछ।
देमा
देमा बाउको दिदी।
फुपूले हो।
फुपूले हो,
ए फुपू नै
अँ फुपू।
फुपूले हो।
तर राईहरूले चाहिँ देमा भन्दो रहेछ।
हामीले त्यो देमाको
अँ नै
छुना
के छ छिङटिङ छिङटिङ गर्दैछ।
गिलास, गिलास र कप।
कप Cup set,
कि थर्मस छ यहाँ देखाउनु न।
थर्मसै छ त सबै
अँ थर्मस पो होला यहाँ देखाइरहेको छ।
खाने चाहिँ त्यो प्याक गर्ने चाहिँ त्यस्तै मात्र पाउँछ है क्या।
होला।
को अन्त थर्मस देखाइरहेको छ है।
त्यो त सामान चाहिँ
मलाई नि त्यस्तोमै पो प्याक गरिदियो है।
थर्मस छ नानी?
Cup set.
होइन कप सेट रहेछ यहाँ।
ए ए गिलास रहेछ बिहार खाने।
ए सिसाको
अँ
देखाइदिनु
देखाउनु त यो छवटा हुन्छ कि कतिवटा?
देखाइदिनु न। यहाँनिर चाहिँ साथीहरू चिसो खानुको
आहा
यस्तै रहेछ रहेछ।
लागि
अन्त ठ्याङ ठ्याङ
छवटा, ए
छवटा हुन्छ कि कतिवटा?
गरिदिएको हो,
अँ यहाँ त अनि ऊ पो देखाइरहेछ।
अँ छवटा रहेछ।
थर्मस
त्यस्तोमै प्याक गरिदिएको। यहाँ गिफ्ट अनबक्सिङ गर्दैछ है।
गिफ्ट।
अब दुईजनाको मम्मी र निशा माइतीको।
यो निशा माइजूको होइन? यो निशा माइजूको।
अनिसाको है। यहाँ
यो चाहिँ
यहाँ चाहिँ मेरो विचारमा के छ भने कुकर होला।
गिलासै होला है
मलाई
कुकरै हो यो चाहिँ।
कि कुकर छ कि कुकर होला? अँ रहेछ कुकर, कुकर छ। ऊ कुकुर रहेछ ल, कुकुर रहेछ।
कुकर।
कुकर हो।
ए हो त, कुकर रहेछ, कुकर रहेछ।
यति नै होला हात्ती।
एकछिन न हौ,
लु यहाँ चाहिँ यो कुकर रहेछ।
ओहो ठिक्कको दुईजनालाई पुग्ने।
दुईजनालाई ठिक्क पुग्ने।
यहीँ लगाउनु।
आमाजी।
दुईजना होइन नि, अब त तिनजना हुनु लाग्यो।
ए तिनजनालाई।
नानीको पनि हिसाब हुनु पर्यो।
ए ठुलो ठुलो अब एउटा अजयसँग जानु। अब एउटा मात्र बाँकी छ है।
अब उहाँहरूको मम्मी बाबाले दिनुभएको गिफ्ट यता छ। अब अन्तिम अन्तिम अनि फाइनल।
यहाँ पनि कुकर नै छ होला।
यो चाहिँ मम्मीले दिएको, बाउले त ऊ कानमा।
यहाँ पनि कुकर,
कुकर
कुकर कुकर।
हो, कुकरै छ।
मम्मीले कुकरै दिनुभएको अघि मैले किन्दै देखेको, नभनेको मात्र अरे क्या।
ए ए
यहाँ चाहिँ कत्रो छ हौ।
उत्रै होला कि अलिक ठुलो छ होला?
अलिक ठुलो होला यो।
कुकरै कता हौ? चेपिदिइहाल्यो नि।
खै अनि कति साह्रो इलेक्ट्रिक लगाएको छ।
इलेस्टिक।
इलेक्ट्रिक
ए यहाँ
के हो अनि भन्नु पनि आउँदैन।
टेप,
ए कुकर
कुकरै हो। अघि मम्मीले किन्नु भनेको मलाई, मैले देखेको।
कति साह्रो ट्याप्पै पक्रेको छ।
ल पैसा असुल भएछ।
ल
यहाँ चाहिँ
यो अलिक ठुलै रहेछ।
यो अलिक ठुलो छ।
अलिक ठुलो
के हो यो?
कुकर।
ए उसको मासु
कुकरै हो। यहीँ लगाउनु।
ल देख्नुभयो साथीहरू, बर्थडेको के भरे गिफ्ट अनबक्सिङ भइसक्यो।
गिफ्ट।
सकेको कि?
सकियो त अनि।
अब चाहिँ साथीहरू सक्यो।
अब चाहिँ साथीहरू यत्रो फुलहरू छ
बस्यो बहिनी,
ल
देख्दैछ।
अब प्लास्टिक पनि राखेर।
अब प्लास्टिक पनि राखिराख्नु।
आउँदै जाँदै गर्नु ल।
देख्न सक्नुहुनेछ ढ्याङ यो चिम्टीहरू चाहिँ नि होइन साथीहरू, यो चाहिँ दिदीले नानीलाई दिनुभएको हाम्रो छोरीको लागि। देख्न सक्नुहुनेछ। चाहिँ मासु र भात खाँदैछ, पुलाउ पुलाउ भात। म चाहिँ अगाइसकेँ है साथीहरू, कस्तो ढोका नै हुँदैन। सो साथीहरू, अब आजको भिडियो चाहिँ के कस्तो भयो? आजको भिडियो चाहिँ एकदम बबाल नै भयो साथीहरू। ल त अब म भिडियोलाई इन्ड गर्नु गइरहेको छु साथीहरू। यदि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिदिइहाल्नु होला अनि जोडिहाल्नु होला अनि बेल आइकनलाई दबाउनु नभुल्नु होला साथीहरू। अनि अब आजलाई यति भन्दै फेरि पनि म अर्को भिडियोमा आउने नै छु। आजलाई यति नै, बाई।